त्यो त कसरी भन्ने त नि, यो सबै तयारी हुनु पऱ्यो, एकदम ठ्याक्क हुनुपर्छ।
र अहिले पनि सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा राष्ट्रिय सुचना दिवस मनाउनु, यो राष्ट्रिय सूचनाको हक सम्बन्धी ऐन 2064 आजको दिनदेखि कार्यान्वयन भएको हुनाले यसलाई सूचना दिवसको रूपमा मनाउने सरकारले निर्णय गरेको छ। त्यही सूचना दिवस को विषयमा सूचनाको हक सम्बन्धी कुरामा जनताको यो सचेतना अभिवृद्धि गर्ने र सूचना सम्बन्धी हक माग्न पाउने अधिकार छ भन्ने कुरा चाहिँ पब्लिकमा सन्देश जाओस् भन्ने हिसाबले यो दिवस हामी मनाएका छौँ। आज हामी अहिले नमस्ते गेटमा जुटेका छौँ। हामी चाहिँ प्रभात फेरी गर्दै यो मनाङ चामे बजारको परिक्रमा गर्दै हामी यो मनाङ सञ्चार समाज रेडियो मनाङको प्राङ्गणमा तलेखुमा उपस्थित हुन्छौँ। बिस्तारै बिस्तारै जान्छौँ र त्यसपछि त्यहाँ सामान्य रेडियो बाइट हुन्छ र अन्तर्क्रिया हुन्छ। यस दिनको विषयमा, महत्त्वको विषयमा चाहिँ सामान्य कुराकानी हुन्छन् र त्यहाँबाट हामी आमसभा परिणत भएर फेरि त्यहीँबाट हामी सभा विसर्जन गरेर हामी फर्किन्छौँ। र हाम्रो अबको कार्यक्रम यो प्रभात फेरि सुरु हुन्छ। हाम्रो ब्यान्ड टोली अगाडि हुन्छ र बिचमा हामी यो सहभागीहरूले प्लेकार्डसहित हामी यो बजार परिक्रमा गर्छौँ। धन्यवाद। ल सुरु हुन्छ।
अहिलेको समयमा 70।
को निर्णय अनुसार हामी यो प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी नेपाली सेना, नेपाल प्रहरीका साथीहरूले आजको यस कार्यक्रममा जुन प्रकारको सक्रियता देखाइदिनु भयो, यसमा म आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भव्यताका साथ मनाउन उपस्थित हुनु भइदिनु भएकोमा म यहाँहरू सबैलाई मनाङ सञ्चार विकास समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। निश्चय पनि राष्ट्रिय सूचना दिवस यसको बेग्लै किसिमको महत्त्व छ। सूचनाको हक पाउने अधिकार सबैलाई छ। हामी त्यस मुताबिक सूचना सम्बन्धी विभिन्न किसिमका
सूचना दिवस मनाङ जिल्लाबाट आयोजित यस समारोहका अध्यक्षज्यू एवं श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, केबल जनकोका गुलमपतिज्यू।
महानुभावहरू, हामी जिल्ला स्तरीय राष्ट्रिय सूचना दिवसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो औपचारिक कार्यक्रममा यहाँहरू सबैलाई पुनः एकपल्ट रेडियो मनाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र मैले यहाँहरूलाई पूर्व उद्घोष गरे अनुसार अब हामी अन्तर्क्रिया कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हामी आज जिल्ला स्तरीय राष्ट्रिय सूचना दिवस मूल समारोह समितिका सभापति एवं प्रमुख जिल्ला अधिकारी श्रीमान गञ्जबहादुर एमसीज्यूसँग स्टुडियोबाट अन्तर्क्रिया गर्दैछौँ र म सर्वप्रथम यस मूल समारोह समितिका अध्यक्ष एवं आजको यस औपचारिक समारोहका सभापतिज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सिडिओ साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद सुरेशजी।
अब आज हामी यो राष्ट्रिय सूचना दिवस मनाउने तयारीमा जुटिरहेका छौँ र राष्ट्रिय सूचना दिवस मनाउनु पर्ने कारण के हो, अर्थात् राष्ट्रिय सूचना दिवस आज मनाङ जिल्लाको सदरमुकाममा यहाँले एउटा नयाँ सोचका साथ मनाउने जुन सन्देश दिनुभयो, जुन एउटा विकल्प निकाल्नुभयो, उत्तम विकल्प, जिल्लामा एउटा भर्खरै मात्र सामुदायिक रेडियो स्थापना भएको सन्दर्भमा रेडियोको प्राङ्गणबाटै प्रत्यक्ष प्रसारण गर्ने जुन एउटा उत्तम विचार यहाँले निकाल्नुभयो, यहाँलाई हामी रेडियो मनाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र सूचना दिवसको सन्दर्भमा हाम्रा श्रोताहरूलाई केही कुरा जानकारी गराइदिनु हुनको लागि म यहाँलाई सर्वप्रथम अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुरेशजी। खास गरी आज भाद्र 3 गते हो। 2064 सालमा यो सूचनाको हक सम्बन्धी ऐन 2064 आयो र त्यसको सूचनाको हकलाई कार्यान्वयन गर्ने ऐन चाहिँ लाई भाद्र 3 गतेदेखि नै कार्यान्वयन गर्ने भन्ने ऐनमा व्यवस्था भएको हुनाले आजको दिनलाई भाद्र 3 गतेको दिनलाई राष्ट्रिय स्तरमा भव्यताका साथ मनाउने भन्ने केन्द्रीय नीति अनुरूप आज हामी मनाङ जिल्लामा पनि यो दिवसलाई मनाइरहेका छौँ। खास गरी राष्ट्रिय सूचना आयोगले केन्द्रमा मूल समारोहको कार्यक्रम गरी राष्ट्रिय स्तरमा केन्द्रमा मनाइरहेको छ भने राष्ट्रिय सूचना आयोगको अनुरोधमा सबै प्रमुख जिल्ला अधिकारीहरूलाई भाद्र 3 गते राष्ट्रिय सूचना दिवस भव्यताका साथ मनाउन निर्देशन दिने भनेर गृह मन्त्रालयलाई अनुरोध गरे बमोजिम गृह मन्त्रालयले पनि हामी सबै प्रमुख जिल्ला अधिकारीहरूलाई यो निर्देशन भएको हुनाले यस जिल्लामा के कसरी मनाउने भन्ने सन्दर्भमा गत 27 गते एउटा राष्ट्रिय सूचना दिवस मनाउने तयारी समितिको बैठक बस्यो। त्यो बैठकले हालै मात्रै मनाङमा स्थापना भएको मनाङ सञ्चार समाज, मनाङ सञ्चार विकास समाजले सञ्चालन गरेको रेडियो मनाङ भर्खरै मात्रै स्थापना भएको हुनाले यसलाई पनि प्रचार प्रसार पनि हुने र यसले पनि केही काम गरेको देखिने भएको हुनाले के गर्न सकिन्छ भनेर हामी सल्लाह गर्दा यो कार्यक्रम तयार गरेका हौँ। र यो कार्यक्रममा उपस्थित भइदिनु हुने खास गरी सञ्चारकर्मी, पत्रकारहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, सूचना अधिकारीहरू, विभिन्न आमा समूह जुन मनाङमा, चामेमा, कोतोमा रहेका खास गरी नागरिक समाजका र चामे युवा समूहका जो सबै व्यक्तिहरूलाई, समूहहरूलाई म प्रमुख जिल्ला अधिकारीको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। यो संविधानले नै व्यवस्था गरेको सूचनाको हक सार्वजनिक निकायबाट सम्पादन हुने काम कारवाहीका विषयमा सूचना माग्ने र सूचना पाउने हक के को हो र यसको खास यसलाई चाहिँ मनाउनुको खास उद्देश्य के हो भने राज्यका कार्यहरूलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाउने, नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउने र सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वका रूपमा रहेका सूचनामा आम नागरिकको पहुँचलाई सुनिश्चित गर्ने र राज्यका नागरिकहरूप्रति राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाहरूको संरक्षण गर्ने र संविधानले नागरिकलाई प्रदान गरेको नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्ने जुन यो सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था गरेको छ, यसलाई प्रचार प्रसार गर्ने, आम नागरिकसम्म पुर्याउने र नागरिकहरूको यो सार्वजनिक निकायले प्रदान गर्ने सेवा सुविधाका विषयमा सूचनाका सन्दर्भमा नागरिकहरूप्रति चाहिँ यो चाहिँ जुन यो सूचनाको पहुँच जुन हो यो पुर्याउने उद्देश्यले यो कार्यक्रमको व्यापक प्रचार प्रसारको लागि पनि यो कार्यक्रम आयोजना गरेको हो। यसमा सहयोग गर्नुहुने सबै नागरिक समाज, बुद्धिजीवी, पत्रकार, कार्यालय प्रमुखज्यूहरू र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। यहाँले राष्ट्रिय सूचना दिवसको महत्त्वको विषयमा हाम्रा श्रोताहरूलाई जानकारी दिइसक्नु भएको छ। त प्रमुख जिल्ला अधिकारीज्यू, जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयमा सेवा लिन जाने जनताहरूले के कसरी सेवा लिन सक्दछन्, यस विषयमा यहाँले केही जानकारी दिनुहुन्छ कि?
धन्यवाद। यो वास्तवमा सर्वसाधारण नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि नै सार्वजनिक निकायहरूको व्यवस्थापन गरिएको हुन्छ। विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूको व्यवस्थापन गरेको हुन्छ र ती सरकारी र गैर सरकारी निकायहरू मार्फत सेवाका प्रवाहहरू हुन्छन् र यो सेवा प्रवाह गर्नको लागि खास गरिकन जनताहरूलाई अन्यलता नहोस् भनेर हामीले नागरिक बडापत्र, सिटिजन चार्टरको व्यवस्था गरिएको हुन्छ, जुन राष्ट्रिय सूचना आयोगले यो गर्नलाई निर्देशन पनि दिएको छ र सुशासन ऐन र सुशासन नियमावलीले पनि हरेक कार्यालयहरूमा सूचनाको सर्वसाधारण जनतालाई जानकारी दिलाउने उद्देश्यले नागरिक बडापत्रहरू राख्नुपर्ने व्यवस्थापन गरेको छ, जसमा त्यो कार्यालयले कुन सेवा प्रदान गर्छ र त्यो सेवा प्रदान गर्नको लागि कति पैसा लाग्छ, कति दस्तुर लाग्छ, कति समयभित्र त्यो काम हुन्छ र त्यो काम गर्ने त्यो कार्यालयको प्रमुख जिम्मेवारी भएको व्यक्ति को हो र त्यसको गुनासो सुन्ने अधिकारी को हो, यी सबै कुराहरूको व्यवस्थापन गर्नको लागि नागरिक बडापत्र चाहिँ हरेक कार्यालयको परिसरभित्र साइन बोर्डको रूपमा, होर्डिङ बोर्डको रूपमा राखिएको हुन्छ र त्यसबाट पनि जनताहरूले कसरी यो कार्यालयले कुन सेवा दिन्छ र कसरी प्रवाह गर्छ भन्ने कुरा जनताले थाहा पाउन सक्छन्। र पछिल्ला दिनहरूमा पछिल्ला दिनहरूमा पढ्न नसक्ने र लेख्न नसक्नेहरूलाई पनि एउटा अडियो चाहिँ सिडियो के अरे सिटिजन चार्टरमा सुन्न एउटा भिडियोबाट मतलब ऊबाट पनि रेडियोबाट पनि सुनाएर पनि यो कार्यालयले यो सेवा दिन्छ भन्ने सेवाको सुरुवात चाहिँ अलिकति विकसित जिल्लाहरूमा सुरुवात भइसकेको छ र हाम्रो जिल्लामा त्यो अलिकति अविकसित मतलब अलिकति दुर्गम भएको हुनाले त्यो सेवा हामी प्रदान गर्न सकेका छैनौँ। तर पनि हामीले कार्यालयले प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा र लाग्ने दस्तुरको सन्दर्भमा र जिम्मेवार निकायको जिम्मेवार व्यक्तिको सन्दर्भमा नागरिक बडापत्रको सङ्गालो चाहिँ बनाएर सबै गाउँ विकास स्तरहरूमा र नागरिक समाजका हरेक वडा मञ्चहरूमा र यो सामुदायिक वनहरूमा त्यस्ता किताबहरू बनाएर पुस्तिका बनाएर पठाउने काम पनि भइसकेको छ। र त्यसबाट पनि यो कार्यालयले कुन कार्यालय कुन सेवा दिन्छ र त्यसमा सेवा दिने मुख्य व्यक्ति को हो र त्यसको गुनासो सुन्ने अधिकारी कुन हो र त्यसको चाहिँ जिम्मेवार अधिकारी कुन हो भन्ने कुरा तोकिएको हुन्छ। त्यसमार्फत हामीले सेवा प्रदान गर्ने गरिआएका छौँ। यो कुरा म यही हजुरको लोकप्रिय रेडियो मार्फत सम्पूर्ण मनाङवासी जनताहरूमा प्रसारण गर्न, सम्प्रेषण गर्न चाहन्छु।
सार्वजनिक सङ्घ संस्थाहरूले सरकारी तथा गैर सरकारी कार्यालयहरूले दिने सूचना अथवा सेवा सम्बन्धमा यहाँले जानकारी दिनुभयो र यदि कुनै पनि सरकारी कार्यालयहरूले जनतालाई छिटो छरितो र नियमसङ्गत तरिकाबाट सेवा दिन सकेन भने त्यसको उजुरी सर्वसाधारण जनताले कहाँ गर्न सक्छन् प्रमुख जिल्ला अधिकारीज्यू?
धन्यवाद। मैले अघि पनि निवेदन गरेँ, नागरिक बडापत्रहरू प्रत्येक कार्यालयमा प्रकाशन भएको र होर्डिङ बोर्डहरू राखेको हुन्छ र त्यसमा कुन काम लिएर गएको छ, त्यो काम त्यो कार्यालयको कुन शाखाले गर्छ भन्ने कुरा प्रष्ट रूपमा लेखेको हुन्छ र त्यो फाँटबाट, त्यो शाखाबाट सन्तोषजनक काम भएन भने त्यस गुनासो सुन्ने अधिकारीहरू तोकेका हुन्छन्। जस्तै अब सूचना अधिकारीभन्दा माथि कार्यालय प्रमुखलाई तोकेको हुन्छ र कार्यालय प्रमुखबाट पनि सन्तोषजनक जवाफ आएन भने र काम प्रति जनता सन्तुष्ट हुन सकेन भने सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यू समक्ष आफ्नो गुनासो राख्ने र सम्बन्धित प्रमुख जिल्ला अधिकारीले पनि सम्बन्धित कार्यालय प्रमुखलाई बोलाएर त्यो विषयमा के भएको हो, किन चाहिँ सेवा प्रवाह गर्न नसकेको, सूचना किन दिन नसकेको भन्ने कुराको हामीले त्यो सम्बन्धित कार्यालय प्रमुखहरूलाई कानुन बमोजिम सचेत गराउने र निर्देशन दिने काम जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारी।